पनि बोल्नेवाला छुइनँ, आज पनि म केही पनि बोल्दिनँ, किनभने अब मेरो भगवान स्वरूप दर्शकले तपाईँहरूसँग बोल्नेवाला छ। मेरो दर्शकले तपाईँहरूको हरेक गालीमा अब बोल्नेवाला छ, हरेक तपाईँको क्रिटिसाइजमा बोल्नेवाला छ। बाँकी म यही भन्न चाहन्छु, मेरो दर्शकहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो सबै मायाको लागि, यो सबै सपोर्टको लागि, जेरीको लागि। तपाईँ।
नम्बर 1 डिरेक्टर अहिलेको, जसको थर्ड फिल्म हो, तर उहाँले कुन उचाइ चढ्नुभयो थाहा छैन। Suyog Gurung, thank you very much. तपाईँले नेपाली फिल्म इन्डस्ट्रीलाई फेरि नयाँ रूपरेखा दिनुभएको छ। धेरै धन्यवाद। मसँग सुयोगको बुवा हुनुहुन्छ, सुयोगजीलाई भन्दा बढी बधाई उहाँलाई दिनुपर्छ, किनकि उहाँले छोरालाई तिमी जहाँ जान्छौ जाऊ, जे काम गर गर, तिमी आफू टपमा चढ, उचाइमा चढ भनेर नछोडिदिएको भए अरू बाहिर जानुहुन्छ। उहाँले हङकङको छोरालाई नेपाल पठाउनु भयो र नेपालमा आएर उहाँले काम गर्नुभएको छ। सायद नेपालमा उहाँले घर पनि बनाइसक्नुभयो होला। ब्याक अरू जान्छन्, तपाईँ ब्याक हुनुभयो, उहाँलाई धन्यवाद। र सिनेमा हेर्दाखेरि हामीलाई एकदमै धेरै हँसाउनु पनि भयो, रुवाउनु पनि भयो। र मलाई कहिले कहिले के लाग्छ भने 3 महिना जुन मैले केदार दाईसँग हामीले यात्रा गऱ्यौँ बाङ्गे राजा माइती घर हुँदै जेरी अन्टपमा, यो वर्षको बेस्ट यात्रा थियो तपाईँसँगको। तपाईँको यो फिल्ममा जुन खालको भूमिका छ, जुन खालको योगदान छ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। केदार प्रसाद घिमिरे। र सिनेमामा यदि एकजना पात्र जो मैले विकल्प देख्दै देखिनँ, उहाँ नभएको भए सायद यो सिनेमा यो मजा आउँथेन होला, सुपरस्टार भुवन केसी, जसलाई अनमोल केसीको पिताको रूपमा मैले अर्को पिता कल्पनै गरेको छैन फिल्ममा चाहिँ। भुवन केसी दाईको विकल्प मैले देखेकै छैन, फिल्मै बन्थेन। र अस्ति हामी बस्दाखेरि पनि भुवन दाईले सिनेमाको लागि के के गर्नु भएको रहेछ, यो फिल्मको लागि भुवन दाईको योगदान कति रहेछ भन्ने कुरा मैले बुझ्ने मौका पाएँ। भुवन दाईको अनुभवले भन्नु। अर्को एउटा पात्र जसलाई मैले पनि उहाँको फेरि विकल्प देखिनँ, जसले हामीलाई रुवाउनु भयो, यसरी रुवाउनु भयो, यसरी रुवाउनु भयो। यो फिल्म रुने फिल्म हो भनेर प्रचार गरिएको थिएन, तर रुवाउनु भयो। पेमा ज्येष्ठा गुरुङ, उहाँलाई के भन्ने, सायद पेमाको एक्टिङ मैले अस्ति पनि भन्थेँ, पेमालाई त राष्ट्रिय अवार्ड दिनुपर्छ भनेर मैले। र फाइनल्ली सिनेमा जसको नाममा बन्यो, फिल्मको नाम पहिला आश थियो अरे, पछि नाम चेन्ज भयो, अनमोल केसीको आश। साउन्ड्स not good या, तर जेरी अन्टप राख्दाखेरि चाहिँ आश खास बन्यो। अनमोल केसी, मेगा स्टार अनमोल केसी। र यो फिल्म पहिला सबैजना खुसी हुनुहुन्थ्यो, सबभन्दा बढी खुसी म अनमोललाई देखेको छु, किनकि अनमोलको लागि धेरै प्रश्नहरू थिए जसको जवाब कामबाट दिनुभयो। उहाँले इन्टरभ्यूमा गएर बोलेर दिनु भएन, कामबाट दिनुभयो। यो एचिभमेन्टको लागि बधाई छ। यो चाहिँ हाम्रो पात्र परिचय थियो, यो फिल्मको टिम। तर पछाडि हामीसँग थुप्रै टिम हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ। र अर्को हाम्रो यो सिनेमामा सायद भेरी मच सबैलाई एकदमै धेरै बधाई छ। हामी एकछिन फोटोसुट गर्छौँ, फोटो खिच्छौँ, अगाडि सबै आइदिनु होला, करणजीदेखि सबैजना अगाडि आइदिनु होला। कृपया यो मुभमेन्ट एकदम हाम्रो लागि विशेष मुभमेन्ट हो, किनकि हामीले यो मुभमेन्टको लागि नै यो मेहनत गरेका हौँ। सबैलाई अगाडि आइदिनु होला। हामी अब फोटो खिच्छौँ, मिलिदिनु होला। ओके, पहिला एकछिन फोटोसुट गरौँ, अब हामी केक काट्छौँ, के बोल्छौँ। ओके।
अनमोलजी, अब सायद यो दिन उहाँको हो आज। यो मैले पनि सपना देखाएको थिएँ, अनमोलजी मेगा स्टार हो, तर उहाँले जति मेहनत गर्नुहुन्छ त्यति प्रतिफल पाइरहनु भएको थिएन जस्तो मलाई फिल भइरहेको थियो। यो एउटा सपना देखाएको थिएँ मैले अनमोललाई लिएर, मैले एउटा राम्रो फिल्म बनाउँछु। सायद यो 10 करोडको आँकडा पार गर्दाखेरि थोरै भए पनि हामीले केही एउटा उहाँले विजयजीले भने जस्तो बेस क्याम्पसम्म चाहिँ पुग्यौँ, हामीलाई अझै उचाइसम्म पुग्नु छ अनमोलजी। अझै अझै सहकार्य गरौँला। यो दिन तपाईँको हो, तपाईँलाई धेरै धेरै शुभकामना। पेमा।
अब उहाँको त शब्दमा बयान गरेरै साध्य छैन, भनिसक्नुभयो विजयजीले, तपाईँ नेसनल अवार्डको हकदार हुनुहुन्छ सायद यो पालि। अनि मलाई साथ दिने निर्माता भविष्यजी, उहाँलाई मलाई विश्वास गर्नुभयो प्रोजेक्टमा। सबैले यो प्रोजेक्ट बन्दैन, यो प्रोजेक्ट बिचमै रुक्छ भन्ने र्युमरहरू बाहिर थियो, तर हामीलाई थाहा थियो हामी के गरिरहेको थियौँ भन्ने। त्यस्तो परिस्थितिमा पनि मलाई आएर उहाँले साथ दिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा आएर हाम्रो प्रोजेक्टमा जोडिनु भयो, तर एउटा हुन्छ नि हिरा त थियो, तर त्यसलाई अझ तरासेर यो स्तरमा पुर्याइदिनु भयो। ब्रजेश दाई, धेरै धेरै धन्यवाद तपाईँलाई। यसको डायलगहरू जति पनि तपाईँले सुनिराख्नु भएको छ, मिठो मिठो डायलग उहाँकै then हो। उहाँले अन्तिममा 5 दिनमा यति धेरै काम गरिदिनु भयो कि त्यसले हाम्रो यो खालि अहिले मिठास देख्नु भएको छ। डिरेक्टर साहब जित्नुभयो, दाम पनि जित्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कसरी गर्ने म भन्छु एकछिनमा।
मेरो बहिनी विदुषी, तपाईँले यो फिल्ममा त्यो देख्नुहुन्छ नि फ्रेम, यो फिल्ममा राम्रो देखेको छ भन्नुहुन्छ नि, त्यो उहाँको then हो, प्रोडक्सन डिजाइनर रोमन भाइ जादु गरिदिनु भयो तपाईँले त। कहाँ हुनुहुन्छ हाम्रो साहिद सर? तपाईँले काटेको टिजरले ट्रेलरले गर्दा हाम्रो ओपनिङ चाहिँ बम्परै भयो है।
धेरै धेरै धन्यवाद। प्रिटी मच सबै हाम्रो सरोज दाईले कति मिठो तरिकाले कसैको नाम नछुटाइकन सबैको गर्नुभयो होइन। सो तर म खास के अरे समरीमा जिस्टमा भन्नुपर्दाखेरि चाहिँ फिल्म मेकिङ भनेको चाहिँ एक्लैले बनाउने चिज होइन। Producer, director, actor, they are so it's basically a collaborative के भन्छ इन्डिभिजुअल्सहरूले चाहिँ एउटा फिल्म राम्रो बन्नमा चाहिँ धेरैजनाको हात हुन्छ यसमा। अब चाहे हाम्रो स्क्रिप्ट राइटिङ बिटिका 2 दिन त मलाई निद्रा लागेन, मैले पहिला पनि भनेको थिएँ होइन, can I pull this off भनेर। तर एउटा त्यो गर्नको लागि सबैको एउटा साथ जुन मैले पाएँ, मैले भने नि it's a team work. चाहे हाम्रो भाइ अनमोल केसी, the mega star, Shreya, Aanchal Sharma, Pema, Jasita Gurung, अनि अल the investors, मेरो म्युजिक डिरेक्टर भाइ रोमन, प्रोडक्सन डिजाइनर विदुषी थापा, सबैजनाको हाम्रो एउटा टिम वर्क। भिएफएक्स, सरी, अब अहिले एकदमै चर्चा चाहिँ हाम्रो फिल्ममा चाहिँ भिएफएक्स आर्टिस्टको भइरहेको छ। नेपालमा पनि यो लेभलको भिएफएक्स बन्दो रहेछ गऱ्यो भने चाहिँ भन्ने। अविनाश आज यहाँ छैन। सो सबैको एउटा मिश्रणले गर्दाखेरि जेरियन टप अहिले जुन मकाममा अहिले पुगेको छ त्यहाँसम्म पुग्न सफल भयो। विजय दाइले एकदम मिठो भन्नुभयो, हाम्रो फिल्म एभरेस्टमा के अरे एभरेस्टको एउटा कथा हो, तर अहिले चाहिँ हामी एभरेस्ट बेस क्याम्पसम्म मात्रै पुगे जस्तो मलाई पनि लागेको छ।
विशेष गरी मिडियाकर्मी साथीहरू, सम्पूर्ण दर्शक महानुभावहरू।
र जेरियन पप अघि मेरो भाइ विजयले भनेअनुसार बेस क्याम्पसम्म पुगेर सगरमाथा चढ्ने सिलसिलामा अगाडि बढिरहेको र त्यो क्रममा आज 10 करोड क्लबमा पुगेकोमा सम्पूर्ण टिमलाई हृदयबाट म धन्यवाद दिन चाहन्छु। र यस क्रममा यहाँसम्म पुर्याउनुमा सबभन्दा पहिला हामी चलचित्रकर्मीहरूको भगवान स्वरूप हाम्रो दर्शकहरूलाई हृदयबाट म आभार व्यक्त गर्न चाहन्छु। र त्यसै गरी दर्शकसम्म हाम्रो चलचित्रको बारेमा र हाम्रो चलचित्रलाई बुझाइदिन दिनरात खट्नुहुने सम्पूर्ण चलचित्र पत्रकार साथी लगायत सम्पूर्ण अरू पत्रकारहरूलाई हृदयबाट म धन्यवाद ज्ञापन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र अफकोर्स चलचित्रमा सबै टिमलाई पनि म शुभकामना र म खुसी व्यक्त गर्न चाहन्छु सबै टिमको मेहनतलाई। र एक दुईवटा मैले भन्नै पर्ने कुरा म भनेर राख्न चाहन्छु। कुनै पनि चलचित्र सफल हुनलाई अफकोर्स सबै टिमको हात त जरुर हुन्छ नै। स्क्रिप्टदेखि स्टार्ट भएको हुने चलचित्र प्रदर्शन क्रमसम्मको क्रममा धेरै व्यक्तिहरूको हात हुन्छ र सबभन्दा पहिला चलचित्र त्यो सफल हुन्छ जस्तो मलाई लाग्छ जसको निर्मातामा आँट हुन्छ। त्यो निर्माता जसले जतिसुकै जेसुकै लागोस्, जसरी खर्च गर्न परोस् गर्छु, सिनेमा चाहिँ राम्रो बन्नुपर्छ है भन्ने निर्माताको अहम भूमिका हुन्छ। यदि यस्तो निर्माता नभएर छिटो छिटो सिनेमा बनाउनुहोस् है, चाँडो चाँडो बनाउनुहोस् है, पैसा कमाउनुपर्छ भन्न थाल्नुभयो भने त्यो कुनै सफल हुन्छ, कुनै हुँदैन। त्यसका लागि म सरोज न्यौपाने भाइलाई हृदयबाट यो पूर्ण भूमिका पनि म थोरै राख्न चाहन्छु। जेरी अन टप यहाँसम्म यो मेरो नजरमा, सबैको आफ्नो आफ्नो दृष्टिकोण होला, मेरो नजरमा यो चलचित्र जेरी अन टपलाई अत्याधिक दर्शकले किन मन पराइदिनु होला भनेर कहिलेकाहीँ म यसो सोच्छु। त्यसको लागि सबभन्दा पहिला मेरो आँखामा झल्झली यो चलचित्रको क्यामराम्यान दिलीप रेग्मी भाइको फोटोग्राफी, यसको सबभन्दा जो नयाँ किसिमको भिएफएक्सको पार्टमा कस्तो बन्ला त नेपाली चलचित्र, कस्तो बनेला त्यो भिएफएक्सले चलचित्र बिगार्ने हो कि डुबाउने हो, चलचित्र जेरी अन टप डुबाउने हो कि चल्ने हो भन्नेको मुख्य हातै भिएफएक्सको हातमा बढी फोकस थियो। त्यो भाइहरूले गरेको कामलाई सबै दर्शकहरूले एप्रिसिएट गर्नुभएकोमा उहाँलाई पनि मैले हृदयबाट धन्यवाद दिन चाहन्छु। र अर्को मलाई मन परेको पार्ट भनेको यो चलचित्रको ब्याकग्राउन्ड म्युजिक गर्ने भाइ रोमन भाइ, फ्यान्टास्टिक। सायद मौका मिल्यो भने मेरो अर्को चलचित्रमा पनि मेरो भाइले गरिदिनु भयो भने उहाँलाई म ब्याकग्राउन्ड म्युजिक गर्नलाई यहीँबाट म रिक्वेस्ट गर्दैछु।
सर्वप्रथम त ड्यासमा आसीन हुनुभएको सम्पूर्ण मेरो अग्रजहरूलाई नमस्कार भन्न चाहन्छु र यहाँहरू सबैजना चाहिँ हामीसँग खुसी साथमा हरेकचोटि जेरी अन टप टिमको साथमा जहिले पनि साथ दिन आइदिनुहुन्छ र आफ्नो एकदमै प्रेजेन्स, स्माइल अनि एकदमै खुसी देखिन्छु म यहाँहरू सबैजनालाई हामी सँगसँगै। सो त्यसको लागि हृदयदेखि यहाँहरू सम्पूर्णलाई नमस्कार। यहाँहरू मैले जहिले भन्ने गर्छु ब्रिज हो, हामी वारी छौँ भने दर्शक पारी हुनुहुन्छ र यहाँहरू बिचमा हुनुहुन्छ दर्शक कुरा हामीसँग साट्नलाई र हाम्रो कुरा दर्शकसँग पुर्याइदिनलाई। सो यहाँहरूको एकदमै अहम भूमिका छ जेरी अन टप सक्सेस हुनुमा पनि। सो यहाँहरू सम्पूर्णलाई मनैदेखि धन्यवाद। र कलाकारको I think व्यावसायिक रूपले हामी आज एकदमै खुसी छौँ जेरी अन टपले जस्तो व्यापार गर्यो, तर म पर्सनल लेभलमा कलाकारको लागि चाहिँ जित भनेको चाहिँ मैले निभाएको पात्रलाई दर्शकले माया गरिदिनु भयो भने त्यहाँ चाहिँ मेरो जित हो जस्तो लाग्छ, अरू मलाई खुसी लाग्छ, मन शान्त हुन्छ दर्शकले क्यारेक्टर मन पराइदिँदा चाहिँ। र मेरो पात्रलाई मेरो पर्सनल मेसेजमा धेरै माया दिनुभएको छ मलाई, श्रेयालाई स्पेसली। सो त्यसको लागि चाहिँ thanks to my director, producer and the whole team भन्न चाहन्छु, किनकि यो मैले जहिले
To our entire media family. हजुर जहिले पनि एउटा पोजिटिभ एनर्जी लिएर हामीसँग डे वानदेखि हुनुहुन्छ र of course our all the I mean, our team of Jerry on Top. I'm very grateful. आज चाहिँ I would like to remember my family as well. My parents, they have believed in my dream. Love you, Mom, Dad. And thank you so much to my entire team of Jerry on Top, and thank you, audience. यसरी नै माया र साथ जहिले पनि अपेक्षा राख्दैछौँ, and thank you so much.
अब फाइनल्ली हाम्रो जेरी मेगास्टार अनमोल केसी।
यहाँ उपस्थित हुनुभएको सबैजना मिडिया, प्रेस, जर्नलिस्ट दाई दिदी सबैजनालाई धेरै धेरै धन्यवाद। आज हाम्रो जापानको फ्लाइट छ, त्यही भएर I try to keep it short. हुन त धेरै बोल्न मन थियो। एउटा राम्रो फिल्म बन्नलाई चाहिँ एकजना कलाकारको मात्रै हात हुँदैन, सबै टिमको हात हुन्छ। र एउटा नराम्रो फिल्म बन्दाखेरि पनि कहिले पनि कलाकारको हात हुँदैन, त्यसमा पनि टिमकै हात हुन्छ। म मेरो एन्टायर टिमलाई सबैजनालाई मैले धन्यवाद भन्न चाहेँ। हुन त पर्सनली सबैजनालाई अहिले म भन्दिनँ, किनभने मैले पर्सनली भेटेरै मैले सबैजनालाई धन्यवाद भनिसकेको छु। मान्छेहरू सबैभन्दा खुसी कहिले हुँदो रहेछ तपाईँलाई थाहा छ? अरूको दुःखमा। अरूको दुःखमा चाहिँ मान्छेहरू सबैभन्दा धेरै खुसी हुँदो रहेछ क्या। मैले यो चिज उहाँहरूलाई भनेको हो र अहिलेसम्म मैले बोलेको थिइनँ, किनभने अहिलेसम्म मेरो कामले मैले प्रुभ गरेको थिइनँ र आज म बोल्दैछु किनभने आज मेरो कामले बोलिसकेको छ, फिल्मले बोलिसकेको छ। आज मैले सबै ती खुसी व्यक्तित्वहरूलाई सम्झिन चाहे जो मेरो डाउनफलमा खुसी हुनुभएको थियो। उहाँहरू सबैलाई म यो भन्न चाहन्छु, तपाईँहरू खुसी हुनुहोस्, धेरै खुसी हुनुहोस्। त्यति बेला म बोलेको थिइनँ र आज पनि बोल्नेवाला छुइनँ। आज पनि म केही पनि बोल्दिनँ, किनभने अब मेरो भगवान स्वरूप दर्शकले तपाईँहरूसँग बोल्नेवाला छ। मेरो दर्शकले तपाईँहरूको हरेक गालीमा अब बोल्नेवाला छ, हरेक तपाईँको क्रिटिसाइजमा बोल्नेवाला छ। बाँकी म यही भन्न चाहन्छु, मेरो दर्शकहरू सबैजनालाई धेरै धेरै धन्यवाद यो सबै मायाको लागि, यो सबै सपोर्टको लागि, जेरीको लागि। तपाईँले आज 10 करोड क्लबमा पुऱ्याइदिनु भयो। अझ धेरै माथि जान बाँकी नै छ, अझ पनि होप गर्नेछु। र अन्त्यमा मेरो एउटै मात्रै इच्छा के छ भने भगवान्सँग, हे भगवान, चाहे म जति नै सक्सेसफुल किन नहुँ, ममा कहिले पनि अहमता नआओस्। धन्यवाद।
ओके, अब हामी चाहिँ केक काट्छौँ। ओके, चक्कु ल्याइदिनु त। खै मोती सर, चक्कु चाहियो हामीलाई, कृपया त्यो ल्याइदिनु होला। यो एकदमै फुलवाला हो कि अर्को त्यो झिझिरवाला हो? त्यो फुलवाला हो। त्यो केकमा फेरि
यो पड्काउन आउने मान्छेले मात्रै पड्काउ है, यो फ्यास्स गयो भने फेरि मजा आउँदैन।
त्यो केकमा पऱ्यो भने फेरि राम्रो मिठो आउँदैन, केक फेरि नतिता आएपछि।
होइन विजयजी,
यो अहिले पड्काउने, यो निराजनजी र वैकुण्ठले पड्काउने ल।
पछाडिबाट
पछाडिबाट यो केकमा चाहिँ नपार्नु है दिन्छु। त्यसपछि कृपया सबभन्दा पहिलो कुरा भनेको चाहिँ क्यामेराको फ्रेम मिल्नुपर्छ है, क्यामेरामा चाहिँ बवालै आउनु पऱ्यो।
के हो यहाँ क्यान्डल स्यान्डल हुँदैन, सुसु गर्नु मिल्दैन।
यो बाल्ने हो, यो सुयोगजी यो बाल्ने हो, यहाँ छ।
हो
नबाल्ने? ओके, यो नबाल्ने यो।
तयार हो ल।
ओके, अब म Jerry on top 1 2 3 4 5 भन्छु नि, काट्नु है त। ओके, त्यता पार बैको।
मजाले प्याट्ट फुट्नु पऱ्यो नि त्यो।
Okay, artist mode.
Artist मोड विजयलाई तपाईँ डिरेक्टर हो ल, please take a call.
Okay, artist mode, camera rolling, Jerry on top, 10 crore, 1 2 3 4 5। Okay, done, जाऊ। ओके, हामी जेरी अन टपको 10 करोडको केक काट्दैछौँ। यो सेलिब्रेसन मिडियाकर्मी साथीहरूको माझमा हामी 10 करोडको केक काट्दैछौँ सिनेमाको इन्टायर टिमले। र यस्तो केकहरू हामीले अझै धेरै काट्न बाँकी छ, यो सुरुवात मात्रै हो, यो सुरुवात मात्रै हो कृपया। र हामी आज केक खाउँ, सबैजनाले केक खाउँ।
वेट लुज फेरि गरौँला, केही हुन्न। ओके, सम्पूर्ण पत्रकार साथीहरूको अगाडि हामीले तपाईँ र दर्शकहरूको माया र आशीर्वादबाट आज हामी 10 करोड क्लबमा प्रवेश गरेका छौँ र हामी यो केक काट्दैछौँ, केक काटिसकेका छौँ, गरिरहेका छौँ। Okay, thank you very much. यो सँगसँगै चलचित्र जेरी अन टपको 10 करोडको यो केक काट्ने कार्यक्रम यही समापन भएको म घोषणा गर्न चाहन्छु। यसपछि हामी खाना खानेछौँ र छुट्नेछौँ र जेरी अन टपको लागि जापानमा नोभेम्बर 3 मा आयोजना हुन लागेको प्रिमियर कार्यक्रममा सहभागी हुनको लागि जान लाग्नुभएका फिल्मका निर्देशक, निर्माता, कलाकारको टिमलाई हामी सबैको तर्फबाट शुभयात्रा, त्यहाँ पनि गजब होस्। Thank you very much.